ल्याउँदै कमाउँदै भन्ने शीर्षक वाचन गर्ने अनुमति चाहन्छु। पहिला तामाखानीबाट तामा उत्खनन गरेका सुरुङहरू, जिल्लाकै पुरानो विद्यालय, एकै परिवारबाट मन्त्री बन्ने बाबु छोराका घर तथा ऐतिहासिक दस्तावेजहरू, विश्वयुद्ध लड्ने र भिक्टोरिया क्रस पाउनेहरूका जीवन्त भोगाई तथा इतिहास अध्ययन गर्न र सुन्दर भार्से गाउँ घुम्न तथा मगर संस्कृतिसँग रमाउन फाटफुट्ट मानिसहरू आउँथे। विदेशमा बस्ने भार्सेलीहरूले त्यहाँ स्तूपा पार्क र मन्दिरहरू बनाए। गोर्खा सैनिकको सम्पूर्ण परिचय सहितको गोर्खा ग्यालरी स्थापना भयो। भार्सेको आकर्षण झन बढ्यो। घुम्न र अध्ययन अनुसन्धानका लागि आउने मानिसहरूको सङ्ख्या पनि बढ्यो। तर त्यहाँ बसोबासका लागि राम्रो होटलको व्यवस्था नहुँदा घुम्न आउनेहरूका लागि अलि समस्या थियो। ठ्याक्कै त्यही मौका छोपेर स्थानीय महिलाहरूले होमस्टे सञ्चालन गरी पर्यटन प्रवर्धनसँगै आम्दानीको नयाँ बाटो रोज्नु भएको छ। रानीबन होमस्टे पाहुना घरकी अध्यक्ष गङ्गा दर्लामीका अनुसार 2075 साल असार 15 गतेदेखि होमस्टे सञ्चालन भएको हो। सुरुमा तत्कालीन वडा अध्यक्ष सन्तबहादुर थापाले 1,25,000 छुट्याएर होमस्टे स्थापनाको अवधारणा ल्याइदिएपछि महिलाहरूलाई उत्साह मिल्यो। त्यसपछि महिलाहरू राम्रो होमस्टे सञ्चालन भएका ठाउँहरूको भ्रमण अध्ययन अवलोकन गर्न जानुभयो। अरू ठाउँमा सञ्चालन भएका होमस्टेकोहरूको भ्रमणमा कसरी सुरुवात गर्नुभएको रहेछ भन्ने बुझ्यौँ र केही सिकेर फर्केपछि हामीले पनि सुरुमा घरबाटमा लिएर चलायौँ, अध्यक्ष दर्लामीले भन्नुभयो। अनि पछि वडा पालिका, वन कार्यालय, प्रदेश लगायतबाट परेको बजेट र हाम्रो आजसम्मको आम्दानी लगायत मिलाएर नयाँ भवन बनाएर चलाएका छौँ। होमस्टे सञ्चालनका लागि भवन निर्माण गर्न स्थानीय मनबहादुर श्रेष्ठले निःशुल्क जग्गा दिनुभएको छ। त्यही जग्गामा दुईवटा भवन छन्। एउटामा हल र अर्को भवनमा छवटा पाहुना कोठा बनाएर चलाइएको रानीबन होमस्टेको व्यवस्थापन अरू ठाउँका होमस्टेभन्दा अलिक फरक छ। धेरै होमस्टेहरूमा एउटा सम्पर्क कार्यालय बनाएर पाहुनाहरू घर घरमा बाँडेर लैजाने चलन छ। तर रानीबन पाहुनाको रोजाइ अनुसार सामूहिक बस्ने वा घर घरमा जाने भन्ने हुन्छ। पनि पाहुनालाई घर घरमा लैजाँदाखेरि कतिपय पाहुनाहरूले घर घरमा दुई चारजना त हामीले घरमै खाएका थियौँ, हामी त रमाइलो गर्न आएको हो साथीभाइसँग भन्नुभयो। त्यसपछि हामीले रोजाइ अनुसार सामूहिक बस्ने र घरमा लैजाने दुवै सुविधा दियौँ। उहाँले भन्नुभयो, हामी त यही सामूहिक रूपमा बसेर रमाइलो गर्ने भन्नेलाई यहीँ राख्छौँ, अलि बढी हुँदाखेरि घर घरमा लैजान्छौँ। होमस्टे सञ्चालक समूहकी सदस्य नयाँ थापाका अनुसार समूहमा 17 जनाको टोली छ। उहाँहरूमध्ये पालो बाँडेर पाहुनाहरूलाई स्वागत गर्ने, पकाउने र खुवाउने काम गर्नुहुन्छ। पाहुना अनुसार घरको कति पाहुना आउनुहुन्छ, कतिले उम्काउनुहुन्छ, पाहुना अनुसार घरको कति पाहुना आउनुहुन्छ, कति उम्काउन सकिन्छ, त्यही अनुसार हामी बाँडिदिएर आउँछौँ, उहाँ भन्नुहुन्छ। घरको काम छोडेर पनि आउँछौँ, धेरै पाहुना आउँदा सबैजना आउँछौँ। सामान्यतया दैनिक 5-7 जना पाहुना आइरहने र सिजनको बेला 10-20 जनादेखि 57 जनासम्म पनि आएको उहाँको भनाइ छ। हामीले नास्तामा यहीँको मकै भट्ट, यहाँको तरकारी, मासु अनि कोदोको रक्सी हुन्छ। खानामा ढिँडो, आँटो, भात के खानुहुन्छ उहाँहरूको रोजाइ अनुसार तयार पारिदिन्छौँ, समूहकी अर्की सदस्य गङ्गाधर राई भन्नुहुन्छ। यहीँको लोकल कुखुरा धेरैजना आउनुभयो भने बोका व्यवस्था गरिदिनुहोस् भन्नुहुन्छ। केही बेला यहीँको लोकल बोकाहरू पनि व्यवस्था गरिदिन्छौँ। सबै लोकलमै चल्छ। टिमुरको चटनी, गुन्द्रुक भट्ट, मकै गुन्द्रुकलाई साँधेर अचार बनाइन्छ। सिस्नो फापरको साग, तोरीको साग सबै यहीँको अर्ग्यानिक छ। समूहकी सदस्य तेजकुमार राणा थापाका अनुसार स्थानीय मगर संस्कृति झल्काउने गीत तथा नृत्य पनि पाहुनाको स्वागतका लागि प्रस्तुत गरिन्छ। झ्याउरे, सालैजो, सोरठी, कृष्ण चरित्र पाहुनाहरूले माग गरे अनुसार गाउँछौँ, उहाँले भन्नुभयो। होमस्टेकी कोषाध्यक्ष लक्ष्मी भुजेलका अनुसार सरकारी निकायबाट परेको बजेट मात्र होइन, महिलाहरूले हालसम्म गरेको आम्दानी, समूहबाट सङ्कलन गरेको रकम, देश विदेशमा बस्ने भारसेली दाजुभाइले दिएको सहयोग समेत होमस्टे सञ्चालनमा करिब 50 लाख लगानी भएको छ।